अब घर बनाएको चाहिँ पछाडि पछाडि नै अब चर्चाएर खाएको चाहिँ 3 पुस्तै भयो।
हजुर, 3 पुस्ता भयो है।
हजुर।
साइड हामी देख्न सक्छौँ। ओहो, साह्रै राम्रो। यो धरानबाट बजारबाट आउने बाटो र यहाँ अहिले यहाँ रहेका संरचनाहरू, घरहरू हटाउने काम भइरहेको छ। यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको नाममा यहाँका जग्गाहरू घर खरिद भइरहेको छ। सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आज म आइपुगेको छु धरानको वार्ड नम्बर 20, यो चिन्डे डाँडा। र यो तपाईँहरूले देखिराख्नु भएको छ, यो घरहरू यहाँनिर खाली गरिँदैछ यो ठाउँ। र यो चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल हो। र यहाँ सुम्निमा पारुहाङ प्रतिष्ठानले विभिन्न व्यक्तिहरूको यहाँ घर जग्गा रहेको थियो, त्यो घर जग्गा खरिद गरिसकेको छ र यहाँबाट उहाँहरू स्थानान्तरण पनि हुँदै हुनुहुन्छ। त्यसको एउटा नमुना त्यो घर हो। र यो चाहिँ अब म चाहिँ ठ्याक्कै त्यो डाँडातर्फ जाँदैछु जहाँ मुख्य प्रतिमा बस्ने ठाउँ, राखिने ठाउँ भनेर भनिएको छ। र त्यहाँबाट चाहिँ धरानको दृश्य अवलोकन पनि देख्न सकिन्छ। अहिले बिहानको 8 बजेको छ, तर घाम निकै झुल्किसकेको हुनाले फेरि तुवालो पनि लागेको देखिँदैछ र धरानको दृश्य राम्रो नदेखिन सक्छ। यसरी यो घरहरू यहाँ जति थियो संरचनाहरू, यी सबै संरचनाहरू हटाउने काम, यहाँबाट स्थानान्तरण गर्ने काम धमाधम भइरहेको छ। ओहो, यहाँको मुख्य घर यो पसल थियो, यो पनि यसरी हटाइसकिएको छ। अब यहाँनिर दुईटा घर चाहिँ हामीले देख्यौँ हटाउन बाँकी। र यहाँको यो घरहरू, यहाँ होटेल सञ्चालन रहेको थियो, घरै थियो। यसरी यी संरचनाहरू भत्काउने काम भइरहेको छ र यहाँ सामानहरू ओसार्ने कामहरू भइरहेको छ दर्शक महानुभावहरू। र यहाँ श्रमदाताहरू नै आउनुहुन्छ तल धरानबाट नै, बजारबाट नै। र यहाँबाट देखिने धरान मुख्य यो चाहिँ प्याराग्लाइडिङ स्पोर्ट पनि हो। यहाँनिर यहाँबाट प्याराग्लाइडिङको उडान पनि हुन्छ र त्यसैको लागि यो बनाइएको थियो विगतमा। भविष्यमा यो सुम्निमा पारुहाङको प्रतिमा यहाँ बनाउने जुन डिजाइन छ, यो डिजाइनमा यहाँ प्याराग्लाइडिङको स्पोर्ट पनि राखिएको छ। यताबाट देखिने यो माथि फुस्रे हो।
यसलाई नभन्ने भन्दैछ। यहाँ ठिक भइगयो नि पोखेर चुप लागेर जिउभरि यार।
यो धरान 13 फुस्रे क्षेत्र देखिन्छ यहाँबाट यसरी। यो शिवधारा क्षेत्र हो। तुवालोले गर्दाखेरि अहिले त्यति राम्रो खुलेको दृश्य तपाईँहरूलाई देखाउन सकिएन, तथापि यहाँ अत्यन्तै राम्रो दृश्य यहाँ अवलोकन गर्न सकिन्छ। यो धरान 16 रङ्गशाला, यो धरान बजार क्षेत्र एकदमै तुवालोले ढाकेको छ। यो बीपी प्रतिष्ठान क्षेत्र, यो गोल्फ कोर्स, बीपी प्रतिष्ठानको नवनिर्मित भवन एमसिएच भवन भनिएको छ। यो धरान 17 11 को क्षेत्र हो। यो धरान चतरा पुल सर्दुमा। ल दर्शक महानुभावहरू, यो पनि घरहरू जुन छ यो पनि खरिद भइसकेको र यहाँ यो घर चाहिँ आज सर्दै हुनुहुँदो रहेछ घरवाला। यो तल यो दुईटा चाहिँ यो पर एउटा निकै ठुलो बिल्डिङ छ, यो पनि छ। यहाँ चाहिँ अफिस राख्ने तत्कालको लागि सुम्निमा पारुहाङ प्रतिष्ठानले भनेर यो घरहरू चाहिँ अहिले भत्काइएको छैन होइन।
यो तले भरे उयो के अरे आफू नै लानुपर्छ होला, उनीहरूले त भरे डाङ्न पनि अहिले हो भाइ।
ल उहाँहरू सर्दै हुनुहुन्छ।
यो बहिनीको होइन, काइली बहिनीको, तल्लो कान्छी बहिनीको।
हजुर, ए यो घर चाहिँ आज सर्दै हुनुहुन्छ होइन।
हजुर।
यता यो तल्लो घर चाहिँ
अब तल्लो घर 1-2 दिन पछाडि।
केही दिन पछाडि। ए ओके, तपाईँको पनि यहाँ परेको छ यो एरियामा जुन उहाँहरूले नगरपालिका बारी पर्यो, त्यस्तो कुनै गुनासो दुखेसो?
मेरो त घर परेको छैन, बारी चाहिँ छ भाइ। गुनासो अब छैन, सबै दिइसकेको हो, किन गुनासो गर्नु होइन।
हजुर हजुर, कति वर्षदेखि बसिराख्नु भएको थियो यहाँ तपाईँहरू?
हामी त उहिले 3 पुस्ता भयो भाइ।
ओहो,
अब घर बनाएको चाहिँ पछाडि पछाडि नै अब चर्चाएर खाएको चाहिँ 3 पुस्तै भयो।
हजुर, 3 पुस्ता भयो है।
हजुर।
र आफ्नो ठाउँ अहिले छोड्दाखेरि मनमा कतै दुःख जस्तो त हुन्छ होला, तथापि चित्त बुझाएरै।
होइन, अब सधैँ नै बसिरहेको ठाउँ होइन, छोडेर जाँदा उयो दुःख त हुन्छ नि, किन नहुनु भाइ।
अह हजुर, अह
अब टाढो चाहिँ होइन, अब छेउछेउै बसिरहेछौँ हामी, आफ्नै लागि राम्रै हुन्छ होला पछाडि भनेर त्यही सम्झिनु पऱ्यो नि होइन।
अह अह भविष्यमा यो ठाउँमा जे बनाउने भनेको छ त्यसले चाहिँ तपाईँहरूलाई राम्रो हुन्छ भन्ने आशा छ।
हजुर हजुर, त्यति मात्रै।
यो सबैजना खुसी नै हुनुहुन्छ यता?
सबैजना अब खुसी नै भनौँ न, खोइ को नि त अरूको मनमा पस्नु सक्दैन होइन।
हजुर, अह
त्यति मात्रै है भाइ, अरू मलाई चाहिँ केही थाहा छैन।
ओके, ल हुन्छ दिदी, हस् हस्। यो घरको छोरा, उहाँले पनि आफ्नो सामानहरू यसरी लिएर जाँदै हुनुहुन्छ। ठ्याक्कै यो घर लक्ष्मी तामाङ को घर हो यो। र दर्शक महानुभावहरू, यो असोज 2 गते, दर्शक महानुभावहरू मङ्सिर 2 गते साल्पा सिलिचोङ जाँदै हुनुहुन्छ मेयर हर्क साम्पाङ र उहाँको टिम अथवा सुम्निया पारुङ प्रतिष्ठान नेपालको टिम साल्पा पोखरी त्यहाँको पानी लिन, त्यसै गरी सिलिचोङ त्यो डाँडा छ भनौँ होइन, त्यहाँबाट चाहिँ माटो लिएर अनि यहाँनिर मङ्सिर 9 गते शिलान्यास गर्ने उहाँले पूर्व घोषणा गरि नै सक्नुभएको छ। त्यसको लागि उहाँहरू जाँदै हुनुहुन्छ। र यो ठाउँमा अघि पनि उहाँले भन्नुभयो, जानकारी दिनुभयो, 3 पुस्तादेखि हामी बसेको थियौँ। छोडेर जाँदाखेरि त केही मनमा कस्तो कस्तो न्यास्रोपन भनौँ अथवा होइन हुन्छ नै, आफ्नो थातथलो वर्षौँदेखि बसेको, 3 पुस्ता बसेको, तथापि खुसी नै भएर हामी खुसी नै छौँ। किनभने भविष्यमा यो ठाउँमा जे संरचना बन्नेछ त्यसले हामीलाई पनि फाइदा गर्छ, पक्कै पनि स्थानीयले फाइदा गर्छ र उहाँहरूले भन्नुभयो हामीलाई फाइदा हुन्छ भनेर नै त्यो आशामा हाम्रो पक्कै पनि विकासमा, हाम्रो आर्थिक उन्नतिमा होइन, यो ठाउँको विकासमा चाहिँ निकै ठुलो टेवा पुग्छ भन्ने अपेक्षा छ स्थानीयहरूको। त्यसैले उहाँहरूले आफ्नो बल्ल बल्ल जोहो गरेर होइन, दुःख गरेर कमाएर खरिद गरेको र बनाएको यत्रो यत्रो घरहरू हेर्नुहोस् त, बिल्डिङ घरहरू कति खर्च गर्यो होला, गर्नुभयो होला उहाँहरूले, कति ठुल्ठुला मतलब दुःख गरेर चाहिँ यहाँ बनाउनु भएको थियो होला होइन। बाटो एकदमै खराब बाटो छ र पनि यसरी पक्की घरहरू बनाउन, यी सामानहरू ओसार्न बनाउन कति दुःख थियो होला। यसरी दुःख गरेर बनाएको संरचनाहरू उहाँहरूले आफ्नो सम्पत्ति जायजेथा पनि बेचेर उहाँहरू सर्दै हुनुहुन्छ। मेयर हर्क साम्पाङले घोषणा गर्नुभएको थियो, रुवाएर होइन, कसैलाई मन दुखाएर चित्त दुखाएर होइन, खुसी बनाएर नै हामी त्यहाँ बनाउनेछौँ स्थानीयवासीलाई भन्नुभएको थियो। त्यो भएर कसैको पनि यहाँ चित्त दुखाउने काम नगरिकन नै सबैको चित्त बुझाएर नै एकपछि अर्को को पैसाहरू पेमेन्ट गरेर भनौँ होइन, भुक्तान गरेर नै सार्दै हुनुहुन्छ, त्यो आशा गरौँ। र यो समयमा अथवा चाहिँ पक्कै पनि निर्माण सम्पन्न होस्, कुनै विवादहरू नजन्मियोस्, हामी पनि आशा गर्छौँ दर्शक महानुभावहरू चाँडै सम्पन्न होस्। र यसको लागि सुम्निया पारुङ प्रतिष्ठान अथवा सुम्निया पारुङ प्रतिमा बनाउनैको लागि मेयर हर्क साम्पाङ युके पनि जानुभएको थियो। त्यसै गरी अब हङकङ जाने तयारीमा हुनुहुन्छ र देश विदेशबाट ठुलो सहयोग, करोडौँ करोड सहयोग भइरहेको छ। र यो छोडेर गएको घर, यो घर चाहिँ सर्न बाँकी छ र यो पनि होइन, यता पनि यहाँ माथिको संरचनाहरू पनि भत्काइसकेको छ। र यो माथिबाट चाहिँ यो साइड हामी देख्न सक्छौँ। ओहो, साह्रै राम्रो। यो धरानबाट बजारबाट आउने बाटो, चिने डाँडा आउने बाटो यो छ। यता खेती गरिएको, यो माथि कन्नेभिर भन्छ यसलाई। र यो कन्नेभिरको पारिपट्टि चाहिँ झन्डी डाँडा रहेको छ। यो विष्णुपादुका गाउँ। यहाँ तल एउटा घर बन्दैछ। यो पारिपट्टि माछामारा डाँडा, ब्रिटिस गोर्खा मेमोरियल पार्क होइन, भूपो सैनिक मामाहरूले बनाउँदै गर्नुभएको अत्यन्तै राम्रो पार्क बनेको छ दर्शक महानुभावहरू। त्यहाँ पनि माछामारा डाँडा।
यो एकदमै सुन्दर पर्यटकीय स्थल अहिले पनि बनिसकेको अवस्था छ र भविष्यमा त यो धार्मिक सांस्कृतिक पर्यटनको केन्द्र नै बन्ने छ दर्शक महानुभावहरू यो सुम्निमा पारुहाङ प्रतिष्ठान। र यहाँबाट हेर्न सकिन्छ धरानलाई एकदमै यो ठाउँबाट यति मजाले धरानको दृश्य हामी देख्न सक्छौँ होइन। तपाईँहरू पक्कै पनि आइसक्नु भएको छ, आउनुभएको छैन भने धरान बाहिरको हुनुहुन्छ भने भविष्यमा पक्कै पनि आउनु नै हुनेछ। धरानीहरू त प्राय गरिकन यो चिन्डे डाँडा आइ नै सक्नुभएको छ। हिँड्दै हिँड्दै करिब करिब 45 मिनट 1 घन्टा लाग्छ होइन। हाइकिङ पनि राम्रो हुन्छ बिहानै अथवा बेलुका आउने अनि यहाँको धरानको झिलिमिली हेर्ने। बिहानै सबेरै आउँदाखेरि चाहिँ सूर्योदय सनराइजको पनि के राम्रो दृश्य देख्न सकिन्छ होइन। अब त्यो इलामको अन्तुबाट जस्तो चाहिँ नदेखिएला, तथापि यति राम्रो दृश्यावलोकन हामी बिहान पनि देख्न सक्छौँ। सूर्यास्त पनि यहाँबाट चाहिँ सप्तकोशी पनि देख्न सकिन्छ यहाँ होइन। यहाँ तल यो सप्तकोशी हो र सूर्यास्तको पनि दृश्य राम्रो देखिन्छ र राति त झिलिमिली धरान है, तिहारको झिलिमिली जस्तै बत्ती बलेको देख्न सकिन्छ। र भविष्यमा पक्कै पनि सुम्निमा पारुहाङ प्रतिमा स्थापना भइसके पछाडिको यहाँको धार्मिक सांस्कृतिक होइन पर्यटनको एकदमै यो केन्द्र बन्नेछ। र यो ठाउँको एकदमै विकासमा अलिक पछाडि परेको ठाउँ हो यो, किनभने यो पहाडी भूभाग छ। विगतमा यसको अलिकति पृष्ठभूमि तपाईँहरूलाई पनि बताउँ, यो विगतमा चाहिँ यो छुट्टै गाविस थियो, यो विष्णुपादुका गाविस थियो। त्यो किनभने भूगोलले पनि यो सबै यो साबिकको धरान, यो सर्दो खोलादेखि यता यो जति पनि डाँडा काँडा सबै विष्णुपादुका एउटा सिङ्गो गाविस थियो दर्शक महानुभावहरू। पछि धरानमा गाभिएर यो उपमहानगरपालिका भयो सिधै, र उपमहानगरपालिका भए पनि अवस्थामा खासै फरक पर्न आएको छैन। केही भन्ज्याङ जाने यो तल यो पुल देखिराख्नु भएको छ, यो चाहिँ साबुन फ्याक्ट्री हो यो ठ्याक्कै होइन। त्यहाँबाट चाहिँ केही किलोमिटर मात्रै यो भन्ज्याङ जाने बाटो पिच भएको छ, नत्र भने त्यस्तो कुनै तात्विक भिन्नता फरक आएको छैन यो ठाउँको अवस्था विकासमा दर्शक महानुभावहरू होइन। अहिले पनि धुलाम्मे बाटो छ, बर्खामा एकदमै हिलोले बाटो ब्लक भइरहन्छ, पहिरो झरिरहन्छ र हिउँदमा चाहिँ फेरि धुलाम्मे हुन्छ यो बाटोमा। दुइटै मौसममा एकदमै गाह्रो। जस्तो अहिले यो हामी आएको बाटो यो हो, धुलै धुलो होइन, धुलो खानुपर्छ। र यो साबिक गाविस विष्णुपादुका विकासमा निकै पिछडिएको, ओझेलमा परेको होइन। अहिले पनि उस्तै छ उपमहानगरपालिका भइसकेर पनि, तर बिस्तारै अब केही यहाँनिर राम्रो कामहरू जस्तो वडा नम्बर 20 मै यही ठाउँमा बेसार उद्योग खोलेको छ कोका किनारमा। त्यसै गरी यहाँ साबुन फ्याक्ट्री तल बन्दैछ भने यहाँ चाहिँ ठुलो एउटा परियोजना होइन, सुम्निमा पारुहाङको प्रतिमा बनाउने परियोजना आएको छ। यो परियोजना, यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सम्पन्न भयो भने पक्कै पनि यो ठाउँको विकासमा, यो ठाउँको आर्थिक अवस्थामा, स्थानीयवासीको होइन चाहिँ आर्थिक उन्नतिमा निकै ठुलो टेवा पुग्छ भन्ने आशा छ सबैलाई। किनभने यो ठाउँमा हजारौँ पर्यटकहरू पक्कै पनि आउनुहुनेछ होइन। किराँतीहरूको चाहिँ आस्थाको धरोहर सुम्निमा पारुहाङ आस्थाको केन्द्र होइन, पितृहरू हामी मान्छौँ। त्यसले गर्दाखेरि सुम्निमा पारुहाङलाई, त्यसले गर्दाखेरि यो पवित्र स्थल, तीर्थस्थल बन्नेछ र यहाँ खर्च गरेर आउनेछन्, बास बस्नेछन्, यहाँ किनमेल हुन्छ होइन। यहाँ र यो बाटो पनि पक्कै पनि चाँडो अब कालोपत्रे होस् हुनेछ भन्ने आशा छ। र यो ठाउँको दृश्यावलोकन एकदमै यो मासतिर अझै ऐतिहासिक ठाउँहरू छ दर्शक महानुभावहरू। यो बाटो हुँदै नै माथि हामी सुलीकोट होइन, जुन एकदमै ऐतिहासिक ठाउँ हो त्यो ठाउँ पनि यतैबाट हामी पुग्न सक्छौँ दर्शक महानुभावहरू। र अहिलेको अवस्था यस्तो छ आजको बिहानको धरानको दृश्य।
दर्शक महानुभावहरू, अहिले यो तपाईँहरूले ड्रोन सट देखिराख्नु भएको छ। यो ठ्याक्कै चिन्डे डाँडा माथि यो बजारबाट आउने बाटो र त्यहाँ केही घरहरू अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ। यो माथि एरियल भ्यू ड्रोनबाट। यही हो चिन्डे डाँडा, जहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्ने भनेर यो काम धमाधम भइरहेको छ र यहाँ अहिले यहाँ रहेका संरचनाहरू, घरहरू हटाउने काम भइरहेको छ।
यो चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको नाममा यहाँका जग्गाहरू खरिद भइरहेको छ। 99% जग्गाहरू खरिद भइसकेको छ र अब केही मात्रामा दुई चारजना जग्गा धनीहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूसँग चाहिँ खरिद गर्न मात्रै बाँकी रहेको छ। र मङ्सिर 2 गते सुम्निमा पारुहाङ प्रतिष्ठानको टोली साल्पा सिलिचोङ जाँदै हुनुहुन्छ। त्यस पछाडि 9 गते शिलान्यास गर्ने योजना रहेको छ। यो ठ्याक्कै चिन्डे डाँडाको पोइन्ट हो यो माथिल्लो, जहाँबाट धरानलाई हामी निहाल्दै गर्छौँ। यहाँ रहेका घरहरू यी अहिले हटाउँदै गरेको, अब मात्रै त्यहाँ दुईटा घर अलिकति सग्लो देखिन्छ, त्यो पनि बिस्तारै अब यहाँबाट स्थानान्तरण हुने नै छ दर्शक महानुभावहरू। र यही ठाउँमा भविष्यमा सुम्निमा पारुहाङको विशाल प्रतिमा राखिनेछ। यो माथिबाट ड्रोनबाट खिचिएको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यो बाटो यो माथिबाट खिचिएको दृश्य चिन्डे डाँडाको, जहाँबाट धरानलाई एकदमै निहाल्न सकिन्छ, सुन्दर दृश्य देखिन्छ दर्शक महानुभावहरू धरानको यहाँबाट। धरान वार्ड नम्बर 20 साबिक विष्णु पादुका गाविस, अहिले वडा नम्बर 20 भएको छ, एउटै वडा भएको छ यो। धरान उपमहानगरपालिका विकासमा निकै पछाडि रहेको ठाउँ हो यो। सेवा सुविधाले पनि निकै वञ्चित रहेको ठाउँ। यो धरानको दृश्य दर्शक महानुभावहरू आज त्यति मजाले खुलेको हामीले दृश्य खिच्न सकेनौँ धरानको। यदि यो तुवालो नहुने हो भने यहाँबाट धरानलाई सग्लो धरान, पुरा धरान हामी निहाल्न सक्छौँ। तर आज दुर्भाग्य तुवालोले गर्दा तपाईँहरूलाई यहाँबाट खिचिएको दृश्य, धरानको सुन्दर दृश्य हामीले जसरी देखिन्छ त्यो चाहिँ देखाउन असमर्थ भयौँ। यो चाहिँ चिन्डे डाँडाबाट देखिएको उत्तरपट्टिको पश्चिम उत्तर दृश्य हो दर्शक महानुभावहरू। यो पर त्यो तपाईँले एउटा देखिराख्नु भएको छ, यो त्यहाँ एउटा भ्यू टावर पनि रहेको छ, टोड्के भनिन्छ, जहाँ प्रदेश सरकारको लगानीमा यो 2074 सालमा निर्वाचित जनप्रतिनिधिहरू, प्रदेश सांसदहरूको पहलमा बनेको। त्यसरी त्यो माथिको बाखोप डाँडा भनिन्छ त्यसलाई होइन, त्यो पनि एकदमै ऐतिहासिक, जहाँबाट फेरि यो चिन्डे डाँडा सहितको दृश्य हामी त्यो माथि डाँडाबाट देख्न सक्छौँ। त्यहाँभन्दा उतापट्टि अझै सुलीकोट डाँडा पनि छ, त्यो एकदमै ऐतिहासिक विजयपुर गढी अथवा विजयपुर को इतिहाससँग जोडिएको होइन, एकदमै। यो भेटार क्षेत्र प्रसिद्ध पर्यटकीय क्षेत्र, यहाँबाट भेटारलाई पनि हामी निहाल्न सक्छौँ। आकाश खुलेको बेलामा अत्यन्तै सुन्दर देखिन्छ दर्शक महानुभावहरू। र धरान यो रङ्गशाला धरान 16को आज हाम्रो अलिकति दुर्भाग्य भनौँ, तपाईँहरूलाई यहाँ चिन्डे डाँडाबाट देखिने र ड्रोन सटको भ्यू होइन धरानको देखाउन सकेनौँ। हामी फेरि पनि कुनै समयमा आएर पक्कै पनि यहाँबाट यो दृश्य तपाईँहरूलाई देखाउने नै छौँ।